नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुजाता कोइराला। उहाँ नेपाली काङ्ग्रेसकी नेत्री हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री, सांसद। समग्रमा आज म उहाँसँग नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, नेपाली कांग्रेस सरकार, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमसँग जोडिएर नेपाली काङ्ग्रेसको जुन खालको प्रजातान्त्रिक इतिहास छ, यहाँसम्म आइपुग्दा मानिसहरूले प्रश्न उठाउन थाले। नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष त छ, तर सशक्त सबल प्रमुख प्रतिपक्षको भूमिका पनि किन निर्वाह गर्न नसक्ने अवस्थामा प्रवेश गर्यो? यसको यति राम्रो सुन्दर छवि छ, विगत त्यस्तो छ। विक्रमसम्म 2004 सालमा स्थापना भएको कांग्रेस यहाँसम्म आइपुग्दा निरन्तर नेतृत्व गरिरहेको कांग्रेस अहिले कता कता अलिक कर्नरमा परेको, त्यस्तो पनि मानिसहरू त्यस्तो ढङ्गले पनि मूल्याङ्कन गर्न थाले। सुजाता कोइराला उहाँले काङ्ग्रेसलाई यति राम्ररी बुझ्नुहुन्छ, नेपाली काङ्ग्रेसलाई जुन उचाइमा पुर्याउने प्रयत्न गर्नुभयो गिरिजाप्रसाद कोइरालाले, र नेपाली कांग्रेस यतिखेर जुन अवस्थामा छ के को उपज हो? कतिपय विश्लेषणात्मक, कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। अब म सिधै विषयमा कसरी प्रवेश गर्न चाहेँ भने, नेपाली काङ्ग्रेसको यस्तो सुन्दर छवि छ, विगतदेखि वर्तमान अन्तर्राष्ट्रिय पनि रिकग्नाइज एउटा पार्टी छ, प्रजातान्त्रिक छवि छ यसको। तर देश गयो वामपन्थीको पकडमा, देशमा लोकतन्त्र छ, तपाईँहरू गौरव गर्नुहुन्छ, हामीले यत्रो ठुलो परिवर्तन गर्यौँ भन्नुहुन्छ, तर अन्तर्राष्ट्रिय कम्युनिटीले हेर्दा नेपालमा को छ भन्दा डेमोक्रेट भन्नेहरू असाध्यै कमजोर अवस्थामा छन्। देश वामपन्थीको पकडमा छ र हँसिया र हथौडाको पकडमा छ, या कुनै न कुनै ढङ्गले क्षेत्रीय मुद्दा उठान गर्ने, जातीय विषय उठान गर्नेहरूको पकडमा छ भन्ने सन्देश गयो। तपाईँ महत्त्वपूर्ण जिम्मेवारी पनि राजपाटको सवालमा निर्वाह पनि गर्नुभयो, देशको उपप्रधानमन्त्री, परराष्ट्र पार्टीको केन्द्रीय सदस्य, अहिले सांसद पनि हुनुहुन्छ। के सोचिरहनु भएको छ तपाईँ जस्तो मानिस यतिखेर?
अब धेरै कुरा सोच्दाखेरि तपाईँलाई सत्य कुरा आज बोल्दाखेरि मलाई के लाग्छ भनेदेखि अर्को पाए यो प्रजातान्त्रिक विचार राख्ने मान्छे हौँ हामीहरू।
कृपया कृपया।
कहिले एउटा पार्टी हार्छ, कहिले जित्छ, त्यसमा कुनै दुःख मान्नुपर्ने कुरा छैन, त्यो हुँदै जान्छ, नेपाली कांग्रेस फेरि पनि आउन सक्छ। तर सबैभन्दा नेपाली काङ्ग्रेसले ठुलो गल्ती कहाँ गर्यो भनेदेखि नेपाली काङ्ग्रेसले आफ्नो नेताहरूले दिएको जुन निर्देशन थियो पार्टीलाई त्यो बिर्सिए। नेपाली काङ्ग्रेसबाट यो नेपाली काङ्ग्रेसको विधानहरूमा पनि संशोधन गरियो गलत किसिमले, गिरिजाबाबुले मान्नुभएको थिएन, सही पनि गर्नु भएन गिरिजाबाबुले। र त्यो जुन संविधान पहिले बनाइएको थियो त्यसलाई टोटली परिवर्तन गरेर व्यक्तिगत व्यक्तिगत आफूलाई फाइदा हुने गरिकन विधान बनाइयो। र अर्को कुरा, ओलीजी जित्नु चुनाव हुँदाखेरि नेपाली काङ्ग्रेसले कुनै आफ्नो एजेन्डा दिन सकेन जनतामा, कुनै एट्र्याक्टिभ लिडरसिप पनि देखिएन जसले जनतालाई एट्र्याक्ट गर्छ, आकर्षक व्यक्तित्व एकदमै देखिएन है।
आकर्षक व्यक्तित्व भएको नेता
बोल्ने भाषण पनि नबुझिने, नेपाली काङ्ग्रेसको कुनै विचार पनि दिन नसक्ने, कुनै भिजन पनि नभएको एउटा बुढो पार्टी जस्तो देखियो नेपाली कांग्रेस। अब नयाँ नयाँ युथहरू आइसकेको छ। हामीले जति पनि नीति बनाउँछौँ, कार्यक्रम बनाउँछौँ, 50 वर्ष पहिले हेरेर हामी बनाउँछौँ। अब हामीले नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि हाम्रो दिमागमा जहिले पनि राख्नुपर्छ अब आउने युथहरूको लागि, अब युवाहरूको लागि हामीले कस्तो नीति तथा कार्यक्रम बनाउने, उनीहरूलाई दिमागमा राखिकन हामीले बनाउनुपर्छ। त्यो पनि भएन। त्यसपछि गिरिजाबाबुले यत्रो ठुलो काम गर्नुभयो, नेपाली काङ्ग्रेसको सभापति भएर, नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएर उहाँले यत्रो माओवादीहरू मुलुकलाई हत्या र हिंसाबाट बचाउनु भयो। पार्लियामेन्ट गइसकेको पार्लियामेन्टलाई उहाँले बिउजाएर ल्याउनु भयो है, गइसकेको प्रजातन्त्रलाई उहाँले फर्काउनु भयो। यत्रा ठुला ठुला कामहरू भएका छन् नेपाली काङ्ग्रेसमा, तर त्यसलाई दबाएर राखियो। गिरिजाप्रसाद कोइरालाको नाम समेत पार्टीले लिन बिर्सियो र मार्केटिङ पनि गर्न सकेन।
मार्केटिङ गर्न सकेन काङ्ग्रेसले।
र उहाँलाई कसरी पन्छ्याउने, उहाँको इतिहासलाई कसरी मिटाउने भन्ने नेपाली काङ्ग्रेसबाट एउटा समूहले त्यो पनि गर्यो।
कसले गरिरहेको छ यो?
र म तपाईँलाई भन्छु, र तपाईँलाई म भन्छु, जति पनि यो बीपीको विचार बोकेर हिँड्ने मान्छेलाई समाप्त पारियो।
कृपया कृपया
जो रियल बीपीको विचार लिएर हिँड्छ त्यो मान्छेहरू समाप्त भए, जो सुपरफिसियली बीपीको कुरा गर्छन् तिनीहरू जीवित रहे। भनेपछि नेपाली कांग्रेस कसरी बाँच्छ? नेपाली काङ्ग्रेसको विचारै जब ध्वस्त भइसक्यो भने नेपाली काङ्ग्रेसमा विश्वास गर्ने जनता, नेपाली काङ्ग्रेसमा विश्वास गर्ने कार्यकर्ताले नेपाली काङ्ग्रेसलाई किन भोट हाल्छ? हाल्दैन। उनीहरू जहिले पनि लखटिएको छ, उनीहरूको महत्त्व बुझेको छैन पार्टीको नेतृत्वले, भनेपछि किन भोट हाल्ने? तर धेरै ठुलो आशा गरेर ठिक छ एकचोटि चान्स दिउँ न त, कम्युनिस्टहरूले राम्रै गर्छन् कि एमाले, त्यो बेला एमाले भनेर भोट उता गयो है, देश बनाउँछन् कि। ओलीजीको यस्तो सुन्दर सुन्दर भाषण, यस्तो भाषण कि लाग्दथ्यो कि यो देशै उल्टिन्छ पल्टिन्छ, अर्कै हुन्छ।
तपाईँ पनि सफ्ट कर्नर राख्नुहुन्थ्यो कोही ओलीसँग भनेर,
म सफ्ट कर्नर होइन, म सफ्ट कर्नर होइन। ओलीजी जब गिरिजाबाबु जब प्राइम मिनिस्टर हुनुहुन्थ्यो, ओलीजी त्यो बेला के भन्छ फरेन मिनिस्टर हुनुहुन्थ्यो गिरिजाबाबुको अन्डरमा। गिरिजाबाबुले नै उहाँलाई मद्दत गर्नुभएको थियो फरेन मिनिस्टरमा। ओलीजी त्यो बेला एकदम सफ्ट हुनुहुन्थ्यो र गिरिजाबाबुलाई यही त हो नि, पार्टीको त यही मान्छेहरू हुन् नि, गिरिजाबाबुलाई दुःख दिने पनि छँदैछन् अहिले पनि। तिनीहरूबाट गिरिजाबाबुलाई असाध्यै धोका दुःख, पार्टीलाई नै कमजोर बनाउने कामहरू भइरहेको थियो। त्यो बेला ओलीजीले मद्दत गर्नुभएको थियो र गिरिजाबाबुले भन्नुहुन्थ्यो ओलीजीले एकदम सपोर्ट गर्नुभएको छ, एकदम राम्रो हाम्रो टिम मिलेको छ, अब चाहिँ नि गिरिजाबाबु एकदम फराकिलो मान्छे हुनुहुन्थ्यो। उहाँ सहमति सहकार्य र एकतामा विश्वास गर्ने मान्छे, युनिटीमा होइन विश्वास गर्ने मान्छे हुनुहुन्थ्यो। सबैलाई मिलाएर जानुपर्छ अनि मात्रै देश बन्छ भन्ने उहाँको एउटा ठुलो विचार थियो, जुन बीपीको पनि थियो। उहाँले त्यही लाइनलाई नै फलो गर्नुभयो, समयअनुसार परिवर्तन भयो। त यी सबै धेरै कुराहरू छन् जुन कारणले आज नेपाली काङ्ग्रेसले पराजित हुनु पर्यो।
अब के गर्ने त बताइदिनुहोस् त। कांग्रेस जुन अवस्थामा प्रवेश गरेको छ,
तपाईँलाई म एउटा कुरा भन्छु, इन्टरप्ट गर्छु, मैले बिर्सेँ।
कृपया
गिरिजाबाबु यस्तो मान्छे हुनुहुन्थ्यो जसलाई नेपाली जनताले नै साथ दिएको थियो र नेपाली उहाँ त युनिटीमा विश्वास गर्ने हुनुहुन्थ्यो, उहाँले सबैलाई मिलाउनु भएको थियो र उहाँलाई कम्युनिस्टहरूले पनि पत्याउँथे, कम्युनिस्टहरूले पनि उहाँको नेतृत्वलाई स्वीकारेको थियो।
उहाँको त्यो टावरिङ पर्सनालिटी थियो नि एउटा,
त्यो एउटा अद्भुत पर्सनालिटी थियो, एउटा अद्भुत उहाँको ताकत थियो र अत्यन्त सेन्सिटिभ पर्सन हुनुहुन्थ्यो। उहाँले जनताको भावनालाई बुझेर मात्रै निर्णयहरू लिनुहुन्थ्यो। जनतालाई सुटेबल हुन्छ कि हुँदैन, यसले फाइदा हुन्छ कि हुँदैन, नेपाली जनतालाई यो कुरा गर्दाखेरि नेपाली जनतालाई राम्रो हुन्छ कि हुँदैन भन्ने सोचेर मात्रै उहाँले निर्णयहरू लिनुहुन्थ्यो र उहाँको निर्णयहरू धेरैजसो सक्सेस पनि हुन्थ्यो। त्यही कारणले।
तर जुन ठाउँमा अहिले नेपाली कांग्रेस प्रवेश गरेको छ, कमजोर छ कांग्रेस।
तर
गिरिजाप्रसाद कोइरालाले जुन मान्यता राख्नुहुन्थ्यो, बीपी कोइराला जुन विचारका साथ दृढ हुनुहुन्थ्यो, जुन नेतृत्व प्रदान गर्नुभएको थियो, बीपीले जुन विचार दिनुभएको थियो, कांग्रेस त्यो अवस्थामा छैन। फेरि पनि काङ्ग्रेसमा जो महाधिवेशनको चर्चा छ, त्यही पुराना असफल भएका काङ्ग्रेसलाई यो अवस्थामा पुर्याउने मानिसहरू नै, तपाईँले युथको कुरा गर्नुभयो, त्यही फेरि पार्टी सभापति, त्यही नेतृत्व फेरि पनि हाबी हुने, त्यही क्यान्डिडेट हुने, यस्तो विषय छ, गुट उपगुट छ, बचाउनुहुन्छ कसरी बताइदिनुहोस् त।
अब नयाँ नेतृत्व आउनुपर्छ हैन। म यो भन्दिनँ कि यङ मान्छेले नै नेतृत्व गर्नुपर्छ, म भन्दिनँ, किनभने पोलिटिक्समा विचार दिन सक्ने मान्छे, पार्टीलाई संरक्षण गर्न सक्ने मान्छे, जनताको भावना बुझ्न सक्ने मान्छे, सङ्गठन गर्न सक्ने मान्छे, त्यो बुढै भए पनि र ऊ स्वस्थ छ भने, उसको क्लियर माइन्ड छ भने ऊ आउन सक्छ, उमेरले केही फरक पर्दैन।
ठिक, एकदम ठिक।
तर त्यो त नीति तथा कार्यक्रम बनाउँदा चाहिँ युथलाई सम्झेर बनाउनुपर्छ भनेको। त त्यो लिडरसिपमा जो आए पनि सक्षम मान्छे चाहियो। र अब पनि त्यही व्यक्तिहरू आयो भने नेपाली कांग्रेस यो मुलुक नै दुर्घटनामा पर्छ। यो एउटा दुर्भाग्य हुन्छ मुलुकको लागि। अगर नेपाली काङ्ग्रेसमा फेरि पनि त्यही नेतृत्व तपाईँले भनेको जस्तै हैन, बार बार फेलियर हुँदै जाने, बार बार त्यही मान्छे आउँदै जाने, त्यही मान्छेलाई भोट पनि दिने, त्यही मान्छे कार्यकर्ताहरूले पनि फेरि त्यही नै चाहने, त्यो भयो भने चाहिँ नि मुलुकको लागि दुर्भाग्य हो। अब परिवर्तन चाहेको छ।
जनताले पनि परिवर्तन हेर्न चाहन्छ। पोलिटिकल पार्टिजको बदनामी भइसकेको छ, यति करप्ट भइसकेको छ पोलिटिकल पार्टी, गाउँदेखि नै करप्सन संस्थागत भइसकेको अवस्था छ। अहिले यो एमालेको सरकारले त झनै संस्थागतै गर्यो करप्सनलाई। यस्तो अवस्थामा अब यो देशलाई हामी सबैजना मिलेर बचाउने कि नबचाउने? अहिले पनि पावरकै कुरा गर्ने, देशै गयो भने, देशै समाप्त भयो भने यो के, यो दलहरूको के काम लाग्यो, नेतृत्वको के काम लाग्यो? त्यसैले नयाँ छवि, नयाँ व्यक्तित्व, जो कोही पनि आओस् नेपाली काङ्ग्रेसमा चाहिँ नयाँ व्यक्तित्व आउनुपर्छ। नयाँ मान्छे आयो भने उसको नयाँ विचार पनि हुन्छ र नयाँ विचार अब दिन सक्ने व्यक्ति आउनु पर्यो।
बीपी कोइराला जुन मान्यता, मूल्य र मान्यता जुन ढङ्गको नेतृत्व प्रदान गर्नुभएको थियो, जुन विचार सिद्धान्तको कुरा गर्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मान्जीहरू जसरी त्यो अनुयायी हुँदै एउटा आफूलाई अलग व्यक्तित्व उहाँहरूले पनि बनाउनु भयो, त अहिले त्यो विचार राख्ने मान्छेलाई लगार्ने काम भएको छ भन्नुभयो यहाँले, कसले गरेको छ त्यो काङ्ग्रेसमा?
हो। अब त्यो मैले कसलाई भनौँ, त्यो त पार्टीको नेतृत्वलाई नै दोष जान्छ। पार्टीको नेतृत्वहरूबाटै भनौँ न नियमहरू बनाउने, कानुन बनाउने पार्टीको नेतृत्वहरूबाट हुन्छ। पार्टीको लिडरसिप स्ट्रङ हुनु पर्यो। पार्टीको लिडरसिपले गुट उपगुटमा पार्टी विभाजन गर्नु भएन, सबैलाई मिलाएर लिएर जानु पर्यो।
कुन अवस्थामा छ गुट उपगुटको कुरा चाहिँ?
र म एउटा कुरा तपाईँलाई भन्छु, एउटा सानो मान्छेलाई पनि तपाईँले बोलाएर एउटा भनौँ न माग्ने मान्छे, खान नपाएको मान्छे, गरिब मान्छे, केही न केही पनि नभएको, एकदम न पावर न पैसा न ग्ल्यामर केही नभएको मान्छेलाई पनि को पनि एउटा केही न केही योगदान हुन्छ यो मुलुकमा, हैन?
कृपया कृपया।
उसको पनि विचार सुन्दा केही फरक पर्दैन, आफू तल उइँदैन। उसको विचार सुन्दाखेरि आफू तल पर्छु भन्ने ठान्नु हुँदैन। लिडरले कहिले पनि त्यो कन्फिडेन्स भएको लिडर चाहियो, त्यो कन्फिडेन्स भएको व्यक्ति चाहियो जसले हरेक व्यक्तिलाई रेस्पेक्ट गर्छ, हरेक व्यक्तिलाई भनौँ न रेस्पेक्टफुली व्यवहार गर्छ, जसलाई त्यो कन्फिडेन्स छ त्यो लिडर, त्यस्तो लिडर चाहियो। अब यहाँ तल जान्छु कि उसलाई बोलाएँ भने मलाई खाइदेला कि मलाई सिद्ध्याइदेला कि भन्ने यस्तो धारणा भएर एउटा गुटको मात्रै निर्णयहरू सुन्ने, एउटा गुटको सित मात्रै छलफल गर्ने गर्दाखेरि पार्टी सङ्कुचित भएर जान्छ। र यत्रो ठुलो पार्टी छ, यसमा हरेक किसिमको मान्छेहरू, हरेक विचार बोकेका मान्छेहरू छन् यो पार्टीमा, सबैको कुरा सुन्नुपर्छ अनि मात्रै नयाँ विचार आउँछ, अनि मात्रै आँखा खुल्छ, अनि मात्रै तपाईँको दिमाग ओपन हुन्छ, अनि तपाईँले छलफल गर्ने बानी पनि गर्नुपर्छ, व्यापक छलफल। अब उही मान्छे, उही व्यक्ति, उही भाषण जहाँ जाँदा पनि अब हेर्नुहोस् न हाम्रो पार्टी कस्तो पार्टी छ, जहाँ अब साँच्ची भनिदिउँ भने साँच्ची भनिदिन्छु आज म,
गुट उपगुट पनि छ, प्रजातान्त्रिक त्यो जुन आचरण पनि अलि हराउँदै गएको देखियो काङ्ग्रेसमा।
हराउँदै गएको छ, कन्फिडेन्सै छैन लिडरसिपहरूमा। अब जहाँ पनि पदाधिकारी, तपाईँ जानुभयो भने म त जाँदै जान्न सुन्न, मैले सुनिसकेको छु पदाधिकारी मञ्चमा तपाईँले हेर्नुभयो भने कार्यकर्ताले भन्छन् मलाई, होइन यो के सुन्न जाने भाषण, त्यही पदाधिकारी मञ्चमा त्यही अब उही कुरा बोल्छन्, उनीहरू त नयाँ मान्छेको पनि सुन्न खोज्छन् नि त।
के बोल्छन् भन्ने पनि अलरेडी थाहा छ भयो।
जहाँ जाँदा पनि त्यो 5-6 जना पदाधिकारी छ, त्यो पदाधिकारी जिन्दगीभरि उनीहरू नै पदाधिकारी जस्तो छ यो पार्टीमा, अरू कसै कोही आउनै सक्दैन, जित्नै सक्दैन। अब यो कस्तो किसिमको भयो यो पार्टी? त्यहाँ त नयाँ व्यक्तिहरू पनि आउनु पर्यो नि, नयाँ व्यक्ति पुराना व्यक्ति मिक्सअप हुनु पर्यो हर किसिमको। अब एउटै मान्छे लाई खालि प्रमोट गरेको जस्तो, एउटै मान्छे आएको जस्तो, एउटै विचार गएको जस्तो, अनि यो बुढो पार्टी भएन त। अनि यो बुढो पार्टीमा को लाग्छ? कुनै युवा 80-80% युथहरू जो नेपाली काङ्ग्रेसको बाहिर छन् उनीहरू कसरी आकर्षित हुन्छ बुढो पार्टीमा? उनीहरू त जल्दो बल्दो पार्टीमा जान चाहन्छ नि। 20% मात्रै त हामीसित छ युथहरू, अर्को 80%लाई एट्र्याक्ट गर्ने खै हामीसित एजेन्डा? त्यो युथहरूलाई हामीले एट्र्याक्ट गर्नु पऱ्यो नि। अब त्यो पोलिटिकल पार्टी बिचराहरू त्यो 2%, त्यो 20%, 10% जो छ हामीसित देशको 10% होला, त्यो उसलाई त ब्रेन वास गरिदिएको छ 1960को कुरा मात्रै गरेर, उसले त त्यही बोलिरहेको छ होइन, उसको कुरा त त्यही एउटै हुन्छ। तर अरू पनि त छ नि युवाहरू, अरू युवा छैन, सशक्त युवाहरू छन्, काम गर्ने युवाहरू छन्, नयाँ युवाहरू छन्, खै त कसले सम्बोधन गर्ने? त्यो मान्छे भएन पार्टीमा। त्यसैले आज पार्टीको यो डमाडोल अवस्था छ।
यसो सरसर्ती तपाईँहरूको गतिविधि हेर्दा नि तपाईँ डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला यसो लन्च मिटिङमा पनि तपाईँहरू बसेको हामी आम सञ्चार माध्यमबाटै सुन्छौँ, हेर्छौँ।
र
विभिन्न ठाउँमा पनि तपाईँहरू जानुभयो, एउटै मालामा यसो उनिएर तिनैजनाले एउटै माला लगाएको, अर्थात् हामी एक ठाउँमा छौँ भन्ने सन्देश दिने तपाईँहरूले प्रयत्न गरेको पनि देखियो।
हो हो हो।
त्यो के तपाईँहरूलाई महाधिवेशन लागेको छ? आगामी दिनमा तपाईँहरू केही सोच्दै हुनुहुन्छ? महाधिवेशनमा कोइराला परिवारबाटै एकजना उम्मेदवार बनाउने प्रयत्नमा हुनुहुन्छ या तपाईँ आफै त्यो उठ्ने त्यो प्रयत्न, त्यो दाबी छ तपाईँको?
म सभापतिमा उठ्दिनँ भनिकन मैले शेखर दा र शशाङ्कलाई भनिसकेको छु। उहाँहरू उठ्नुभयो भने सहयोग गर्छु पनि भनेको छु। अब यो त सबैको सहमतिबाटै हुन्छ, पार्टीमा अरू पनि नेताहरू हुनुहुन्छ, सबैजनाको सहमति लिकन को उठ्ने भन्ने कुरा हो, त्यो कुरा होइन। अहिले सभापतिको कुरा आउँदैन। अहिले कुरा के छ भनेदेखि पार्टीमा हामी तिनजनालाई बोलाइन्छ है। तिनजनालाई बोलाइँदाखेरि कतिले चाहिँ नि क्रिटिसाइज पनि गरे, खालि तिनजनाको मात्रै हो यो पार्टी भनेर, यिनीहरूको मात्रै हो र भनेर। र मैले अरूलाई पनि लगौँ न त, हामी नै किन जाने, अब म त फाउन्डेसनको प्रेसिडेन्ट पनि हो भन्दाखेरि सबैजना के भन्छ भने जब सबैलाई उत्साह आउँछ, तपाईँहरू तिनजना उभिदिँदाखेरि पार्टीको साथीहरू जो निराश भएर बस्नुभएको छ उहाँहरूलाई कमसेकम 2 महिना 3 महिनासम्म एउटा उत्साह आउँछ। त्यति त गरिदिनुहोस्, त्यसलाई नबिगारिदिनुहोस् प्लिज, तपाईँहरू आइदिनुपर्छ तिनजना, अरूलाई पनि बोलाउँला भनेर भन्छन्। अब गर्ने के तपाईँ भन्नुहोस्। अब माला लगाइदिन्छन्, हामीले माला लगाइदेऊ भनेको छैन, मलाई त थाहा पनि थिएन, म त त्यो माला देखेर मैले त आश्चर्य भएँ, मैले त फोटोमा मात्रै देखेको थिएँ होइन, मैले त इन्डियन लिडरहरूले लगाएको मात्रै देखाएको थिएँ है, नेपालमा त त्यो चलन पनि छैन।
एकदम ठुलो, धेरै वेट भएको,
त त्यो माला लिएर आउँदाखेरि म आफै छक्क पचकित भएँ, बाफ्रे यो यति ठुलो, मैले यसो माला बोक्न खोज्दाखेरि त त्यो त उठाउनै नसक्ने हामीले त, त्यति ठुलो माला त्यो हामीले बनाउनु भने त होइन। त्यो साथीभाइहरू खुसी भएर, एकदम खुसी भएर केही नयाँ कुरा दिउँ, अन्यथा ठान्नु भएन।
त्यसलाई अन्यथा ठान्नु पनि भएन, किनभने साथीहरूले सम्मान गरे।
अब सम्मान गर्नुभयो बिचराहरू होइन, त्यसलाई नराम्रो पनि भन्नु भएन, भन्नु डिस्करेज त गर्नु भएन नि। कति खुसी भएर उहाँहरूलाई लाग्यो होला कि हामीले उहाँहरूलाई कत्रो सम्मान गर्छौँ, खुसी मनाउँछौँ, यत्रो माला लगाइदिन्छौँ भनिकन उहाँहरूको त्यो मन दुखाइदिनु भएन नि त। त्यो साइड पनि पक्ष पनि हेर्नु पऱ्यो नि हामीले त। अब कुरा यही हो।
त नयाँ नेतृत्व अब काङ्ग्रेसलाई ऊर्जावान बनाउने, गतिशील बनाउने यहाँले जुन कुरा गरिरहनु भएको छ नि, शेरबहादुरजीहरू हिजोको जुन खालको सङ्गठित गुट थियो त्यो एक ठाउँमा जस्तो देखिन्छ। अलिअलि विमलेन्द्र निधिजीले असन्तुष्टि पोखे पनि उहाँहरू एक ठाउँमा जस्तो देखिन्छ। तर तपाईँहरूको पार्टमा हेर्दा डाक्टर शेखर पनि सभापतिको दाबी गरेको जस्तो बुझिन्छ, अर्थ लाग्छ। उहाँले व्यक्तिगत रूपमा मलाई केही भन्नुभएको छैन। शशाङ्कको पनि प्रयत्न जस्तो देखिन्छ। रामचन्द्र फेरि ओहो कहाँ उहाँहरूले मात्रै गरेर म भन्ने, म झन् सिनियर भन्ने देखिन्छ। त्यस्तै अरू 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 पनि प्रकाश मानजी पनि केही प्रयत्न गर्न खोज्या हो कि भन्ने अर्थ लाग्छ।
अरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
अनि अरू त छँदैछन् फेरि। अब यो कसरी हिजोका दिनमा गिरिजाप्रसादलाई सहयोग गरेको, हाम्रो उताको झापाको पनि त्यस्तै, उहाँ पनि त्यस्तै प्रयत्न गर्दै हुनुहुन्छ, त्यो सिटौलाको पनि। त्यो समग्रमा हेर्दा तपाईँहरू विभाजित जस्तो देखिन्छ। त्यो विभाजितले कसरी त्यो सङ्गठितसँग भेट्ने बताउनु त?
होइन, मलाई लाग्दैन हामीहरू विभाजित छौँ, हामी एक ठाउँमा आउनै पर्छ, आउँछौँ पनि। र त्यसको अर्थ यो होइन कि शेरबहादुरजीको जुन तपाईँले भने जस्तो जुन एउटा टिम छ, एउटै छ भनेर, त्यो टिम पनि त काङ्ग्रेसकै टिम हो नि, त दुईटा मिल्नु पर्यो नि। त्यो टिमबाट सबभन्दा बलियो जो छ यो दुइटै टिमबाट बसेर छलफल गरेर पुरानो नेताहरू आउनु भएन, नयाँ नेता जो आए पनि जो सबैभन्दा स्ट्रङ छ, जो सबैभन्दा बलियो छ, जो सबैभन्दा पार्टीको कार्यकर्तामा भनौँ न मिक्सअप गरेको उनीहरूले को चाहना छ, जो त्यस्तो व्यक्तिलाई चाहिँ नि आउन दिनु पर्यो, त्यस्तो व्यक्ति आउनु पर्यो।
तपाईँ यो एउटा विषय मलाई अलिकति अनुमति दिनु होला, यसलाई अलिकति यो दर्शकलाई अलिकति न्याय गरिदिनु होला भन्ने मैले आश गरेको छु है।
सबैभन्दा।
शेखर र शशाङ्क रामचन्द्रको सवालमा तपाईँले आफू त म सभापतिमा उठ्दिनँ, म सहयोगै गरौँला भनेर भन्नुभयो, के धारणा बनाउनु भएको छ? किनभने अलिअलि प्रतिस्पर्धा जस्तो, दाजुभाइको प्रतिस्पर्धा जस्तो पनि देखिन्छ, रामचन्द्रजीको पनि त्यस्तो देखिन्छ। तपाईँको निर्णायक मत अहम राख्छ भनेर भनिन्छ कि के ठान्नुहुन्छ त आगामी दिनमा जो महाधिवेशनको सन्दर्भलाई नै मैले यो प्रश्न गरेँ एज अ सभापतिको उम्मेदवारको सवालमा?
अब उम्मेदवारको सवालमा अब तिनजना मिल्नुपर्छ, मिलेर अब यो सोच्नु हुँदैन कि के अरे एकजना अब कसैले त छोड्नै पर्यो नि, एकजना क्यान्डिडेट त हुन्छ, त्यसैले प्रतिस्पर्धा गर्न सक्ने क्यान्डिडेट चाहिन्छ। त्यो अब रामचन्द्रजी सिनियर लिडर हो, सबैले मानेको छ उहाँलाई, हाम्रो सबैको लिडर हुनुहुन्छ उहाँ, हामीहरू उहाँलाई मान्छौँ। अब उहाँले पनि अब नयाँ अनुहार, नयाँ व्यक्ति त मैले अघि नै भनिसकेँ, लाई छोड्न त सक्नु पर्यो, गर्नु पर्यो।
मार्ग प्रशस्त गरिदिनुपर्छ, धेरै दाबी गर्नु भएन भन्ने कुरा।
अनि उहाँहरू भनेको त लिडर भइसक्नुभयो नि, लिडर हो नि उहाँहरूले त। अब पार्टी पनि त बचाउनु पर्यो, पार्टी पनि त चलाउनु पर्यो। खालि नेतृत्व मात्रै गर्छु भनेर पार्टी सानो भयो भने यो मुलुक त एकदमै नराम्रो अवस्थामा जान्छ। नेपाली कांग्रेस कमजोर भयो भने, नेपाली कांग्रेस बलियो भएर आउनुपर्ने आवश्यकता छ मुलुकको लागि पनि। त्यसले गर्दाखेरि कसले नेतृत्व लिँदाखेरि पार्टी बलियो हुन्छ र मुलुकको नेतृत्व गर्न सक्छ, त्यस्तो व्यक्ति चाहिन्छ। अब म भन्छु भनेर मैले जिद्दी गर्न थालेँ भने होइन, कसैले त छोड्नु पऱ्यो नि, मैले पनि त छोडेँ नि। म एकदम हेल्दी छु है, म एकदम हेल्दी छु, पार्टीको साथीहरूले मलाई
बडा स्वस्थ पनि देखिनु भएको छ तपाईँ, बडा खुसी, त्यो फेसियल एक्सप्रेसन पनि तपाईँको बडा राम्रो।
म एकदम स्वस्थ पनि छु, म एकदम पार्टीको साथीहरूमा म पपुलर पनि छु, मलाई माया पनि गर्नुहुन्छ साथीहरूले, मलाई लड्नुपर्छ पनि भन्नुहुन्छ अहिले पनि होइन धेरै ठाउँबाट। तर म लड्दिनँ, मैले लड्दिनँ भनेर भनिसकेको छु। त्यो भनिसकेपछि त्यसलाई फेरि म कसैलाई धोका दिन म सक्दिनँ र गर्दा पनि गर्दिनँ। त्यसैले मलाई केही छैन, आपत्ति छैन। शशाङ्क शेखरको कुरा गरौँ, उहाँहरूमा जो लडे पनि मेरो सपोर्ट हुन्छ, किनभनेदेखि अब अरू पनि हुनुहुन्छ, प्रकाश मान्जी हुनुहुन्छ, त्यही जेनेरेसनको अरूहरू पनि हुनुहुन्छ, उहाँहरू पनि नयाँ फेसै हो। त उहाँहरूमाथिबाट छलफल गरेर होइन, सबैको अब 75 जिल्लामा पनि प्रभाव हुनु पर्यो, 75 जिल्लाको कार्यकर्ताले पनि मानेको व्यक्ति हुनु पर्यो, सबै कुरा मिल्नु पर्यो नि, सबै कुरा मिल्नु पर्यो, सबैलाई राखेर बसेर यी कुराहरूमा छलफल गरेर एउटा व्यक्ति निर्णय गर्नुपर्छ। त्यो बेला म पनि लड्छु, म पनि लड्छु भनेर चाहिँ नि गर्यो भनेदेखि नेपाली काङ्ग्रेसको दुर्भाग्य, यो मुलुकको दुर्भाग्य हुन्छ। नेपाली कांग्रेस त बिर्सिनुहोस्, मुलुक नै एउटा खाल्डोमा जान्छ। यो मुलुकलाई अहिले एकदम गम्भीर अवस्थामा छौँ हामीहरू, एकदम सेन्सिटिभ अवस्थामा छ मुलुक। यो अवस्थामा यता विप्लव, यता सिके राउत, यता मुलुक टुक्राउने कुराहरू आइरहेका छन् होइन, यता विभिन्न कुराहरू छ। यस्तो सेन्सिटिभ अवस्थामा अब नेपाली काङ्ग्रेसले पदको लागि लड्नु हुँदैन। अब एकजनालाई बनाउने, जो भन्छ राम्रो नेतृत्व, सबैले सपोर्ट गर्ने र यो मुलुकलाई बचाउने।
वृङ्गम छलफलकै क्रममा तपाईँहरू हुनुहुँदो रहेछ।
हामीले सुन्नु न, जस्तो रामचन्द्रजीको ले पनि त सोच्नु पर्यो नि, मेरो भोलि छोरा आउला होइन, उसको लागि पनि मैले यो पार्टी बनाउनुपर्छ, भोलि मेरो नाति आउला भनेर मैले सोच्नु पर्यो होइन, उसको लागि पनि मैले यो पार्टी बनाएर जानुपर्छ। मै हुनुपर्छ भन्ने त छैन नि, पार्टी हुनु पर्यो नि पहिले त, पार्टीलाई बलियो बनाउनु पर्यो, अनि न हामीहरूको पुस्ता पुस्ताले यो पार्टीमा आउन सक्छ, यो पार्टीको इतिहास बचाउन सक्छ। यो पार्टी नै रहेन भने इतिहास पनि रहँदैन। गिरिजा बाबुले भन्नुहुन्थ्यो पार्टीको साथीहरूलाई, यो पार्टी तिमीहरूले बचाऊ, जुन दिन यो पार्टी समाप्त हुन्छ नेपालको इतिहास समाप्त हुन्छ, नेपाली काङ्ग्रेसको इतिहास समाप्त हुन्छ। यो पार्टीलाई बचाउने काम गर, व्यक्तिलाई बचाउने भन्दा पनि म व्यक्तिलाई सपोर्ट गर्दिनँ। हेर्नुहोस्, म त मलाई एकदम फ्रेङ्कली मैले एकदम चेन्ज गरेँ।
शशाङ्क र शेखरको बारेमा ठ्याक्कै निर्णयमा पुग्नु भएर रहन्छ दुई मध्ये एउटा तपाईँ।
मलाई सुन्नुहोस्, मलाई हेर्नुहोस्, अब पदै नचाहेपछि मलाई लोभ पनि छैन, बुझ्नु भएन? जे मुलुकको लागि राम्रो हो, जे जनताको लागि राम्रो हो, पार्टी भनेको जनताको लागि बनेको पार्टी हो नि त। जे गर्दाखेरि जुन नेतृत्व आउँदाखेरि जनतालाई फाइदा हुन्छ, यो मुलुकलाई फाइदा हुन्छ, मुलुकको अस्तित्वलाई फाइदा हुन्छ, त्यो व्यक्तिलाई म सपोर्ट गर्छु।
म अब यहाँको ध्यान नै
सपोर्ट मात्रै होइन, म क्याम्पेनिङ पनि गर्छु त्यो व्यक्तिको लागि।
एकदम ठिक, एकदम ठिक, तपाईँको जो उत्साह छ मलाई बडा खुसी पनि लाग्यो, जोसका साथ तपाईँ प्रस्तुत हुनुभयो। म अब एकदम कृपया तपाईँको ध्यान अब म केही विषय अन्यत्र मोड्छु है कृपया।
म एकदम सिन्सियर भएर कुरा गर्दैछु। ठिक छ।
गिरिजाप्रसाद कोइरालाको जुन खालको पर्सनालिटी थियो है, 46 पछि उहाँले जुन खालको भूमिका निर्वाह गर्नुभयो, 62-63मा आइपुगेपछि जुन 12 बुँदे दिल्ली सहमति भयो र नेपालको राजनीतिमा वाम वर्चस्व पछिल्लो समयमा जसरी बढोत्तरीमा गयो, गिरिजाप्रसाद कोइरालाले काहीँ न काहीँ त्रुटि गर्नुभयो। बीपीको जुन सिद्धान्त विचार आदर्श जो व्यक्ति बीपी हुनुहुन्थ्यो उहाँले मान्नुहुन्थ्यो त्यो बीपीलाई त्यो ढङ्गले गिरिजाप्रसाद कोइरालाले स्वीकार्नु पनि हुन्थ्यो। त्यो बाटो बिराउँदाको परिणाम नेपालको राजनीतिमा कम्युनिस्टहरू प्रिभेल गरे, काहीँ न काहीँ त्रुटि भयो।
तपाईँले के गणतन्त्रको कुरा गरे?
यसै सवालमा कांग्रेस किन गणतन्त्रमा गयो, गिरिजाप्रसाद कोइराला र राजा ज्ञानेन्द्र बीच के त्यस्तो समस्या आयो जसका कारण नेपालको राजनीति यो ढङ्गले अघि बढ्यो? त्यसको तपाईँ भन्दा बुझ्ने मान्छे अरू कोही हुन सक्दैन भन्ने यसरी पनि बुझ्छौँ हामी। त्यस कारणले के भएको थियो त्यो विषय अलिकति बिचरा कृपया खुलासा गरिदिनु।
मेरो आफ्नो विचार भन्छु, मभन्दा पनि बुझ्ने मान्छेहरू हुनुहुन्छ पक्कै पनि पार्टीमा, जो गिरिजाबाबुसित एकदम नजिकै भएर काम गर्नु, तर मेरो आफ्नो पनि विचार छ। भर्खर मैले एउटा किताब फेला पारेँ, शीतल कोइरालाले गिरिजाबाबुको स्पिचलाई क्यासेटमा राख्नुहुन्थ्यो र त्यसले उहाँले एउटा स्पिचहरू बनाउनु भएको छ। त्यो स्पिचहरू मैले प्राय सबै पढिसकेँ। त्यो गिरिजाबाबु के भन्नुहुन्छ, गिरिजाबाबुले त्यहाँ के त्यो किताबको नामै के छ भने म नबोले को बोल्छ,
म नबोले को बोल्छ?
को बोल्छ, हैन? अब गिरिजाबाबुले त्यो किन भन्नुभएको थियो भने त्यो मलाई पनि थाहा छ, कसलाई भन्नुभएको, किन भन्नुभएको, पार्टीकै साथीहरूलाई भन्नुभएको। पार्टीको साथीहरू के भन्थे भनेदेखि ओ ज्ञानेन्द्रसित मलाई भनेको छ, गिरिजाबाबुलाई सम्झाउनु पर्यो, ज्ञानेन्द्र प्रजातन्त्र गइसक्यो, ज्ञानेन्द्रले प्रजातन्त्र लिइसक्यो, पार्लियामेन्ट छैन, केही छैन, भन्छन् कि ज्ञानेन्द्रसित मिलेर जानुपर्छ। त्यस्तो पनि व्यक्ति नेपाली काङ्ग्रेसमा आजको दिनमा पनि नेतृत्व तहमा छन्, हैन? भनेपछि कसरी यो पार्टी चल्छ? गिरिजाबाबुले किन तपाईँले गणतन्त्रको कुरा गर्नुभएको होला, गिरिजाबाबुले कहीँ पनि डगमगाउनु भएको छैन बीपीको लाइनबाट। बीपी भएको भए पनि त्यही गर्नुहुन्थ्यो प्रजातन्त्रको लागि। बीपीको स्पिचहरू सुन्नुभयो भनेदेखि बीपीले भन्नुभएको छ, राजाले गलत काम गर्यो भनेदेखि जनताले राजालाई हटाउने छन्, त्यसैले प्रजातन्त्र देऊ भनेर भनेको छ कि छैन बीपीले? इन्डियाबाट उहाँले स्पिचहरू दिनुभएको छ, उहाँले हरेक समय यो कुरा बोल्नुभएको छ। गिरिजाबाबुले बार बार त्यो स्पिचहरू तपाईँले हेर्नुभयो भनेदेखि प्रजातन्त्र राजाले गलत गर्दैछ, गलत स्टेप गर्दैछ, गलत स्टेप लिँदैछ भनिकन गिरिजाबाबुले बार बार राजालाई वार्निङ नदिएको होइन। बार बार उहाँले यतिसम्म पनि भन्नुभएको थियो पछि कि बेबी किङमा जाउँ भन्दाखेरि राजै नमानेको नि। गिरिजाबाबुले त भनेकै थियो नि, अब राजा खराब होला, सम्झाउनु भएको थियो पार्टीको साथीहरूलाई, है। साथीहरू मान्दैन थिए कोही पनि, होइन, सबै अब यस्तो भइसकेको थियो माहौल, सब गणतन्त्रमै थियो। गिरिजाबाबुले भन्नुहुन्थ्यो राजा खराब भए पनि संस्थालाई बचाउनुपर्छ भन्नुहुन्थ्यो। गिरिजाबाबुले जब नेपाली काङ्ग्रेसको विधानबाट राजालाई हटाइयो, घरमा आउनुभयो, टोपी खोलेर भन्नुभयो कि अब गणतन्त्र आउँछ। नेपाली काङ्ग्रेसले विधानबाट मैले कति कोसिस गरेँ त्यो विधानबाट नहटाइयोस्, राजै नहटाइयोस्, संस्थालाई त राख्नुपर्छ, नहटाइयोस् भन्दा पनि साथीहरू कसैले मानेन, है। मेरै घरमा आएर भन्नुभएको, त्यहाँ दुई चारजना
त्यस्ता साथीहरू काङ्ग्रेसमा
प्रमाणित पनि छ। तर अब चाहिँ नि अब राजा रहँदैन नि यो मुलुकमा, तिमीहरू बुझ भन्नुभयो, हैन। जुन दिन नेपाली काङ्ग्रेसकै प्रोटेक्सनमा आजको दिनसम्म, त्यो बेलासम्म राजा को अस्तित्व रहेको थियो, तर राजाले कहिले पनि नेपाली काङ्ग्रेसलाई पत्याएन, राजाले कहिले पनि गिरिजाबाबुलाई पत्याएन। गिरिजाबाबु जाँदाखेरि गिरिजाबाबुसित बोल्दा पनि नबोल्ने, तर बाहिर मेसेज दिने कि गिरिजाबाबुसित वार्ता भएको, तर ऊ आफू बोल्दै नबोल्ने, उभिएको गिरिजाबाबुलाई बस्नुहोस् भनेर यसरी देखाउने, आफू उभिराख्ने। गिरिजाबाबु त्यही कुरा लिएर जानुभएको थियो, प्रस्तावहरू बचाउनको लागि, केही कुराहरू गर्नको लागि, प्राइभेट कुराहरू, केही कुरा उहाँलाई थाहा थियो के हुँदैछ, उहाँले भन्न जान्न खोज्दाखेरि बाटो बन्द। अनि के गर्ने तपाईँ भन्नुहोस्? कि हामी प्रजातन्त्रको लागि लडेको मान्छे है, प्रजातन्त्रको लागि लडेको मान्छे हामी के डिक्टेटरलाई मानेर हिँड्न सक्छौँ? सक्दैनौँ। आज पनि हामी हिँड्दैनौँ, कहिले पनि हिँड्दैनौँ। यो प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। यो पार्टीको बेस नै सार्वभौम सत्ता प्रजातन्त्र हो।
एक सन्दर्भको कृपया
डेमोक्रेसी र डेमोक्रेसी, सोसलिजम, डेमोक्रेटिक सोसलिजम र इन्डिपेन्डेन्ट नेपाल, यो हाम्रो मूल विचार, हाम्रो मूल धार यो पार्टीको। त्यहाँ उभिएर टेकेर हामी राजनीति गरिरहेका छौँ। त्यसलाई टेकेर जुन दिन त्यो बिर्सिन्छौँ नि, त्यो दिन नेपाली कांग्रेस समाप्त हुन्छ, यो देश पनि समाप्त हुन्छ र यो देशमा कहिले प्रजातन्त्र आउँदैन। त्यसैले नेपाली काङ्ग्रेसले जे गर्यो, गिरिजाबाबुले गर्नुभयो, बीपीकै लाइनमा गर्नुभएको छ, कहीँ पनि डगमगाउनु भएको छैन। बरु अरूहरूले बीपीको लाइन छाडेर गए, बीपीको नाम मात्रै लिन्छन्। आजको दिनमा कोही पनि बीपीले भनेको काम गर्दैनन्। खै त सोसलिजमको त नाम पनि कोही लिँदैन। सोसलिस्ट पार्टी हो यो, सोसलिजममा विश्वास गर्ने पार्टी हो, डेमोक्रेटिक सोसलिजम। खै कहीँ कसैले भन्छ हामी डेमोक्रेटिक सोसलिस्ट पार्टी हौँ भनेर? कोही पनि भन्दैन। भन्यो भने खालि विली ब्रान्ट र बीपी कोइराला मात्रै भन्छन्। सोसलिजम पनि त परिवर्तन हुन्छ नि, साथसाथ मोडर्न हुँदै जान्छ सोसलिजम पनि। त्यो बेला मलाई याद छ, हामी केटाकेटी हुँदाखेरि सोसलिजम कसरी बुझ्थ्यौँ भनेदेखि गरिब हुनुपर्छ, बिजनेस गर्नु हुँदैन, फाटेको जुत्ता लगाउनुपर्छ, फाटेको लुगा, खद्दरको लुगा, खादीको लुगा लगाउनुपर्छ। त्यो लुगा, आचरण, व्यवहार, त्यो किताबहरू सबै कुराले घरकोले चाहिँ नि सोसलिस्ट भनेर त्यो बेला बुझिन्थ्यो। तर आज हामी के भन्छौँ, एउटा विनोद चौधरी होइन, 100वटा विनोद चौधरी चाहिन्छ यो मुलुकमा, 100वटा खरबपति चाहिन्छ यो मुलुकलाई, अनि मात्रै मुलुक बन्छ। हामी सोसलिस्टहरू भनिरहेछौँ। म त आफूलाई एकदम नम्बर 1 सोसलिस्ट भन्छु, डेमोक्रेटिक सोसलिस्ट हुँ म, होइन?
सादा जीवनको
म त्यो कुरा बोल्छु। भनेपछि कति परिवर्तन भयो। 40, 50, 60 वर्ष पहिलेको राजनीतिक अवस्था र आजको राजनीतिक अवस्था उस्तै छ त? फरक भएको छैन। त्यो बेलाको पोलिटिक्स र आजको पोलिटिक्समा फरक छ। त्यो बेलाको समाज र अहिलेको समाजमा परिवर्तन छ। त्यो बेलाको युथ र अहिलेको युथको विचारमा परिवर्तन छ। त्यो बेलाको आर्थिक अवस्था र अहिलेको आर्थिक अवस्थामा परिवर्तन छ। भनेपछि हामी 60 इयर्स पहिलेको कुरा त सोच्नु हुँदैन नि। बीपी त एउटा हिस्ट्री हो, बीपी त एउटा लिडर हो, उहाँले हामीलाई एउटा मार्ग देखाएर जानुभयो, त्यो मार्गमा हिँड्ने पो हो त, त्यो मार्गमा हिँड्ने हो, तर परिवर्तन हुँदै जाने हो, मोडर्नाइज हुँदै जाने हो।
राजाको अहंकारले यो अवस्था सिर्जना भयो, जहाँ काङ्ग्रेस,
भनेपछि राजाको अहङ्कारले यो सृजना भयो यो अवस्था। र मैले अस्ति एउटा भाषणमा एकजना नेपाली काङ्ग्रेसको विराटनगरको नेताले राजासित, भूतपूर्व राजासित एयरपोर्टमा भेट भएको रहेछ र भन्नुभयो, गिरिजाबाबुले, उसले भाषणमै भन्नुभयो उहाँले, गिरिजाबाबुले त बेबी किङ भनेकै थियो, सरकारले किन नमानेको भनेर मैले भने। भन्दाखेरि राजाले के भन्नुभयो, त्यो भूतपूर्व राजाले के भन्नुभयो अरे भनेदेखि मैले ब्लन्डर मिस्टेक गरेँ भनेपछि उहाँले स्वीकारिसक्नु भएको छ, उहाँले पनि स्वीकारिसक्नु भएको छ, हामीलाई पनि धेरै अनुभवहरू भइसकेको छ। अब हामी राम्रो नेपाल बनाएर लगौँ, विकसित नेपाल, समृद्ध नेपाल र युनिटी गरेर जानुपर्छ। सबै युनाइटेड हुनैपर्छ यो देश बचाउनलाई। यो देशलाई बचाउनु पर्यो, यसलाई युनाइटेड गर्नु पर्यो, हामी यो देश बचाएर अगाडि बढ्नु पर्यो। अब त्यही पुरानो कुरा गरेर हुँदैन, त्यही पुरानो कुराको व्याख्या गरिरहेको छ। त्यो पुरानो कुरा यसले गिरिजाप्रसाद कोइरालालाई जो मन पराउँदैन उसले गिरिजाप्रसाद कोइरालाको गलत व्याख्या गर्छ, जसले मन पराउँछ उसले राम्रो कुरा गर्छ। अब त्यतिमै अल्झेर बस्नु त भएन नि, अब त अगाडि बढ्नु पर्यो हामी, होइन? अब बीपी र विली ब्रान्डको कुरा गरेर सोसलिजम हुँदैन नि अहिलेको अवस्थामा। अहिले अर्कै आइसकेको छ सोसलिजम, मैले भनिहालेँ, होइन? परिवर्तित हुनु पर्यो नि त। भनेपछि अब हामी पुरानो यो अब फाटेको लुगा होइन, अब नयाँ लुगा लगाएर हिँड्ने समाज बनाउनु पर्यो।
नेपाली कांग्रेस जुन ठाउँमा
रबरको चप्पल होइन, अब छालाको जुत्ता लगाएर हिँड्ने समाज बनाउनु पर्यो।
21औं सदी सुहाउँदो हैन अर्थ त अब जुन अवस्थामा नेपाली कांग्रेस प्रवेश गरेको छ, अब देशमा अब वाम वर्चस्व त बढेर गयो, कतै ये अलिकति कतिपय सवालमा अब पुनर्विचार गर्नुपर्छ कि क्या हो त।
हो हो,
जस्तो यहाँले नै भन्नुभयो नि, काङ्ग्रेसमा हिन्दू धर्मको विषय उठान गर्ने पनि पक्षहरू पनि छन्, कतिपय केही त्रुटि काहीँ न काहीँ कमी कमजोरी हाम्रो रह्यो। बीपी, गिरिजाप्रसाद कोइराला यस्ता महान व्यक्तिहरूलाई त्यो
हाम्रो हेर्नु कमी कमजोरी सबै मानिसमा हुन्छ, होइन? सबै गान्धीजीमा पनि कमी कमजोरी थियो होला, बीपीमा पनि थियो होला, गिरिजाबाबुमा पनि थियो होला। त्यो कुरा होइन, मेन कुरा के हो भने मेन कुरा हेर्नु पर्यो, के गरेको छ हाम्रो लिडरहरूले, त्यो कुरा हो क्या। यत्रो समाज बनाएको छ, यत्रो विचार दिएको छ, पब्लिक, यत्रो पब्लिक उसको पछाडि हिँडेको छ, त्यो हेर्ने कुरा हो। अब जस्तो म भन्छु, गिरिजाबाबुले 12 बुँदे समझदारी भयो, 12 बुँदे समझदारी भएपछि साथीहरूले भने, गिरिजाबाबुले सोध्नुभयो, यो 12 बुँदे समझदारीमा कहीँ के तिमीहरूलाई लाग्छ ल भन, यो त्रुटिहरू केही छ कि कतै भन्दाखेरि खोदली खोदली त्रुटि नै त्रुटि निकाले। अनि एकदम रिसाउनु भयो, तिमीहरूलाई त मैले बेकारमा सोधेछु भनेर, खालि त्रुटि देख्छन् हरेक उसमा।
होइन? खोदलेपछि त केही न केही त निस्किन्छ ल्याङ्ग्वेजमा। मेन कुरा के हो भनेदेखि हतियार बिसाउँछु भनेको छ प्रचण्डले, हतियारलाई म बुझाउँछु सरकारलाई, हो त्यो मेन कुरा त्यहाँ हेर भन्नुभयो। मेन कुरा उनीहरूले हतियार बुझाउ, बाँकी कुरा त हामीले गर्ने हो, अब मिलाउने हो, गर्ने हो, यो हो नि कुरा त। अब त्यो सबै खोदलेर हेर्दाखेरि त तपाईँले कहिले पनि राम्रो देख्नुहुन्न, जहिले पनि नराम्रै हुन्छ। त्यसैले हामीले अब मुलुक टुक्रिन दिनु भएन, हामीले अब यो मुलुक बचाउनु पर्यो। अब हामीले सरकारले मात्रै गरेर हुँदैन, नेपाली काङ्ग्रेसले अगाडि बढ्नु पर्यो नि त। नेपाली काङ्ग्रेसले विप्लवसित वार्ता गर्नु परेन, सरकारलाई पर्खिराख्ने, हामीलाई बोलाउला र वार्ता गर्ने भनेर सरकारले त प्रतिबन्ध लगायो।
तर काङ्ग्रेसले त गौरव गर्यो त, काङ्ग्रेसले त ठिक गर्यो सरकारले भन्यो।
नेपाली काङ्ग्रेसको
सीके राउतको सवालमा पनि काङ्ग्रेसको दुई अर्थी वक्तव्य छ, विप्लव उप लगाएको प्रतिबन्धको सवालमा पनि काङ्ग्रेसको दुई अर्थ लाग्ने खालको त्यस्तो स्टेटमेन्ट छ। शेरबहादुरजी एउटा भन्नुहुन्छ, प्रवक्ता अर्को खाले अर्थ लाग्ने कुरा गरिरहनु भएको छ।
मलाई सोध्नुहुन्छ
कृपया।
भने गिरिजाबाबुको जुन सक्सेस भयो माओवादीलाई ल्याउनलाई, त्यो लाइन हामीले अपनाउनुपर्छ। नम्बर 1, सबै पार्टीलाई मिलाउनुपर्छ। यो सरकारले एक्लै गरेर यो वार्ता हुँदैन, हैन? प्रतिबन्ध लगायो भने के हुन्छ? अझै उत्ताउलो भएर आउँछ, अझै मुलुकमा द्वन्द्व बढ्छ, अझै मुलुकमा हिंसा हुन्छ, अझै पहाडमा हिंसा हुन सक्छ, तराईमा हिंसा हुन सक्छ। अनि के हुन्छ मुलुक? कहाँ रहन्छ यो मुलुक? कस्तो अवस्था आउँछ? यो त चाइल्डिस गेम हो। यो सरकारले जुन गरिरहेको छ यो बचपना हो, यो उसको इगो हो। हामीले वार्ता गर्नुपर्छ, हामीले सिक्नु परेन कसरी सक्सेस भयो त। वार्ता गर्नुपर्छ, बोलाउनुपर्छ। नेपाली काङ्ग्रेसले पहल गर्ने हो नि त वार्ता गर्न। सबै पार्टीलाई मिलाएर मेहनत गर्नु पर्यो, हार्डवर्क गर्नु पर्यो, रात दिन यसैमा व्यस्त हुनु पर्यो। अब मुलुकलाई द्वन्द्वतिर जान दिनु भएन। अहिले सुरुवात हुन हुन थालिरहेको छ, त्यसलाई अहिले समयमा नै हामीले कन्ट्रोल गरेनौँ भनेदेखि यो त फेरि कहाँ जान्छ कहाँ जान्छ, फेरि उही हामी पछि धक्लेर त्यही पुरानो समयमा फर्किन्छौँ।
तर काङ्ग्रेसको त्यसरी कुरा त आएको छैन अहिले पछिल्लो वक्तव्य हेर्दा।
भनेपछि आएको छैन। अब हामीलाई बोलाएर कुरा गर्नु पर्यो। हाम्रो पनि, म पनि रङ होला, केही कुरामा म राइट पनि होला, केही कुरामा म रङ पनि होला, तर छलफल त हुनु पर्यो नि। छलफलै नगरेपछि कहाँबाट थाहा हुन्छ कुरा? सबले आफ्नो आफ्नो बोल्छ, मैले यहाँ आफ्नो बोलिरहेको छु, मेरो त आफ्नो यही विचार हो, सहमति, सहकार्य, एकता। सबै दलहरू एक ठाउँमा आएर मात्रै यो समस्याको समाधान गर्न सकिन्छ। सबै एउटै पार्टीले एउटै सरकारले गर्न सक्दैन र सरकारले त्यस्तो हैकमवादी चलाउनु पनि हुँदैन। उसले जे भन्यो त्यही ठिक हुन्छ, उसले सबै दलसित सहमति लिनुपर्छ, हामीहरू सबैलाई बोलाउनुपर्छ। म पनि लिडर हुँ, म पनि फरेन मिनिस्टर भएको मान्छे हुँ, म पनि नेपाली काङ्ग्रेसको नेता हुँ, म पनि डिपिएम भइसकेको अनुभव गरिसकेको मान्छे हुँ। किन बोलाउँदैन हामीलाई? किन हामीलाई शेरबहादुरजीले पठाउनुहुन्न वार्तामा? किन कुरा गर्नुहुन्न यी विषयमा?
होइन, यो काङ्ग्रेस कहाँ गइरहेछ? तपाईँ जतिको मानिससँग पनि सरसल्लाह काङ्ग्रेसमा हुँदैन भने कस्तो डेमोक्रेटिक पार्टी हो काङ्ग्रेस?
भनेपछि
किनभने तपाईँहरू आफै छलफल हुँदो रहन्छ, आफू आफू धारणा बन्दो रहेछ।
गर्नु पर्यो नि त, बोलाउनु पर्यो, किन नआएको भन्नु पर्यो। नदेखेपछि पनि फोन गर्नुहुन्थ्यो गिरिजाबाबु। 10 दिन एउटा पार्टीको साथीलाई देख्नु भएन भने त्यत्रो ठुलो नेता आफै फोन गर्नुहुन्थ्यो। अहिले फोन गर्यो भने हामी तल हुन्छौँ कि हामी सानो हुन्छौँ कि भनेर एकदम घमण्डको साथ बस्छन्। यसरी पार्टी चल्छ? आखिर त्यही जनताले बनाएर त बनेको हो, जनता नै जनार्दन हो।
जनता जनार्दन, तर स्वयं काङ्ग्रेस पनि अप्ठ्यारो अवस्थामा छ भन्ने यसले यहाँले जसरी कुरा राख्नुभयो, नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिका कारण काङ्ग्रेस समस्यामाबाट गुज्रिरहेछ भन्ने अर्थ लाग्छ।
काङ्ग्रेस अप्ठ्यारो, अब कसलाई दोष दिने? नेतृत्वले कन्ट्रोल गर्ने हो नि, मान्छे त यही हुन्, गिरिजाबाबुले कन्ट्रोल गरे होइन यिनीहरूलाई, यिनीहरू नै त थिए नि गिरिजाबाबुलाई पनि दुःख दिने। अनि कसरी उहाँले त्यो चलाउनु भयो त? कसरी एकलौटी एकजनाले कसरी यो पार्टीलाई हाँकेर लग्नुभयो त? कसरी सबैलाई मिलाएर जानुभयो त? कहिलेकाहीँ तल पनि परिदिनुपर्छ, कहिलेकाहीँ पछि पनि हटिदिनुपर्छ, कहिलेकाहीँ घरमा गएर चिया पनि खाइदिनुपर्छ, कहिलेकाहीँ घरमा बोलाइ पनि दिनुपर्छ। अनि
राजनीतिमा अनेक अनेक क्रियाशीलता दर्शाउनु,
ए बाबा, आफ्नै पार्टी हो, आफ्नै कार्यकर्ता हो, म पनि कार्यकर्ता थिएँ एक दिन, अहिले नेता कार्यकर्ताले मलाई बनायो, एकजना त बन्नै पर्यो पार्टी हाँक्न, त्यसमा घमण्ड गरेर त हुँदैन नि। We are same, we are equal भन्ने त्यो धारणा हुनु पर्यो नि पार्टीमा, होइन?
तर समय बडा बलवान छ।
जनताको म नोकर हुँ भन्नु ठान्नु पर्यो।
जुन ठाउँमा नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, कांग्रेस त अब हामीले हेर्दा संसदमा पनि सबल भूमिका काङ्ग्रेसले निर्वाह गर्न सकेका छैन, सबै सरकारै छाएको देखिन्छ, सडकमा पनि त्यस्तै छ। अनि यो कसरी सर्भाइभ गर्छ कांग्रेस, बताइदिनुहोस् त। राजनीतिमा
सर्भाइभ गर्छ, सर्भाइभ गर्छ। न्यू लिडरसिप अब आउनै पर्छ, अरू कुनै उपाय छैन। जो आओस् जो आओस्, म भन्दिनँ यो ग्रुप त्यो ग्रुप, तर राम्रो व्यक्तित्व चलाउन सक्ने, हाँक्न सक्ने, ब्रड माइन्डेड, जनता समक्ष पुग्न सक्ने, ग्रास रुटको तल पनि जान सक्ने, भिज्न सक्ने मान्छे, बुझ्न सक्ने मान्छे आउनु पर्यो र परिवर्तनलाई पनि अँगाल्न सक्नु पर्यो त्यस्तो व्यक्ति। त्यही पुरानो कुरा गरेर चाहिँ नि हुँदैन, मलाई त सुन्नै मन लाग्दैन सोध्नुभयो भने। अब नयाँ कुरामा जाउँ भन्ने मान्छे पनि आउनु पर्यो। अब र सहमति सहकार्य एकता पनि गर्नु पर्यो अरू दलहरूसित। अरू दलहरूसित यो राष्ट्रिय समस्याहरूको समाधान गर्नको लागि सबै दलहरू एक ठाउँमा आउनै पर्छ, सबै दलहरूको वार्ता हुनैपर्छ एक ठाउँमा बसेर। यसलाई कसरी समाधान गर्ने?
कम्युनिस्टहरूसँगको सहकार्य कार्यगत एकता विगतका दिनमा जसरी भएको थियो, अबको विषय के छ?
सहकार्य भनेको उनीहरूको सहकार्य नेपाली काङ्ग्रेसले नेतृत्व लिनु पर्यो नि त सहकार्य गर्नलाई।
अब आगामी दिनमा
कम्युनिस्टले त गर्दैन, ऊ त उसको त देखिहाल्नुभयो नि तालामाला, डिक्टेटर जस्तै छ। उसले पार्टीको कार्यकर्ता बाहेक अरूलाई हेर्दै हेर्दैन। पार्टीको कार्यकर्तालाई कसरी बलियो बनाउने, मोटो बनाउने त्यो मात्रै सोचेको छ। देशलाई कसरी मोटो बनाउने, देशलाई कसरी सफल बनाउने भन्ने सोचेको छैन। त्यो त सुन्नु न, बोलेर हुँदैन रहेछ क्या। बोलीमा हामी जाने बानी छ हाम्रो, बोलेर हुँदैन। काम हेर्नुहोस् न, काम हेर्नुहोस् त कहाँ के भएको छ भनेपछि नेपाली काङ्ग्रेसले नेतृत्व लिनु परेन। नेतृत्व लिने भनेको वार्ताको लागि नेतृत्व, हरेक कुराको। नेपाली काङ्ग्रेसले पनि त बोलाउन सक्छ नि, कुरा गर्न सक्छ नि, छलफल गर्न सक्छ नि। उनीहरूले बोलाएर मात्रै जाने लुरु लुरु गरेर त होइन नि। नेपाली काङ्ग्रेसले बोलाउन सक्दैन? ल आउनुहोस् यहाँ, हामी मिटिङ राख्दैछौँ सबजनालाई, दलहरूलाई, अरू पनि त सानसानो दलहरू छन्, कस्ता कस्ता सानसानो दलहरू छ, सानो लिडरहरू छन्, त्यो दलका लिडरहरू, उहाँहरूलाई बोलाएर उहाँहरूको अनुभवहरू, उहाँहरू सबैले यो गणतन्त्र ल्याएको होइन, सबैजना मिलेर, गिरिजाबाबु एक्लैले त होइन, सबै दलहरू मिलेर सबैजनाको सहयोगमा प्रजातन्त्र आयो, यो अन्तिम प्रजातन्त्र आयो त सबैको सहयोगमा हो भनेपछि उहाँहरूलाई खोज्नु पर्यो, उहाँहरूलाई बोलाउनु पर्यो, उहाँहरूलाई पनि सोध्नु पर्यो। खालि त्यही गुटसित बसेर कुरा गरिराखेर पार्टी बन्छ, यो देश बन्छ?
गैर वामको मोर्चा बन्ने सम्भावना तपाईँ देख्नुहुन्छ? यो अहिलेको पछिल्लो विभिन्न चुनौतीको सामना गर्ने र एउटा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने सवालमा
कस्तो मतलब
कम्युनिस्टहरू एक ढङ्गले जसरी मुभ गरिरहेछन्, अब गैर कम्युनिस्टहरू अलिक कमजोर, सशक्त भूमिका निर्वाह गर्न नसकेको जस्तो, अलिक कमजोर जस्तो, निरीह जस्तो त्यस्तो देखिन्छ कि त्यो नेपाली कांग्रेस त्यो प्रयत्न गर्छ अब कि अथवा यो अब हेर्दै जाउँ यस्तै हो राजनीति भन्ने?
हो? होइन, त्यो प्रयत्न त गरेन भने त अब एकदमै अनफोर्चुनेट यो देशको लागि। किनभनेदेखि कम्युनिस्टहरू केही काम नगरेर पनि आरामले, केही नगरेर पनि कम्युनिस्टहरू बलियो हुँदै जान्छन्। केही नगरेर पनि यो देश त रहँदैन उनीहरूको हातमा गयो भने त हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु, यो देशै रहँदैन। नेपाली काङ्ग्रेसले नै बचाउने हो यो मुलुकलाई, नेपाली काङ्ग्रेसले नै नेतृत्व लिने हो, नेपाली काङ्ग्रेसले नै अगाडि बढाउने हो। नेपाली कांग्रेस जुन दिन समाप्त हुन्छ, नेपाली काङ्ग्रेसको हिस्ट्री जुन दिन समाप्त हुन्छ, यो देश पनि रहँदैन, नेपाल देश रहँदैन। यो कुरा चाहिँ एकदम गहिरोसँग सोच्नुहोस्, मैले किन यो कुरा भनिरहेको छु, गहिरोसित यसलाई सोच्नुहोस्।
कांग्रेस कमजोर भएको कुरा त स्वीकार्नुहुन्छ।
त्यसैले स्वीकार्छु त, कांग्रेस त एकदम कमजोर अवस्थामा छ।
अनि शेरबहादुरजीले एक प्रसङ्गमा भन्नुभयो, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि कृपया।
पार्लियामेन्ट, अब म एउटा कुरा भन्छु, पार्लियामेन्टभित्र हामी किन कमजोर देखिन्छौँ है, किन हामी कमजोर देखिन्छौँ भनेदेखि पार्लियामेन्टभित्र पनि फराकिलो छैन नेपाली कांग्रेस, एउटा गुटमा सीमित देखिन्छ है, मेरो अनुभव। पार्लियामेन्टमा जस्तो कम्युनिस्टले कुनै इस्यु ल्याउँछ त्यसमा विवाद गर्ने मात्रै नेपाली काङ्ग्रेसको काम भएको छ। नेपाली काङ्ग्रेसले अहिलेसम्म यो मुलुकको राजनीतिलाई सम्बोधन गरेर बोलेकै छैन। बोल्न खोज्यो भने जस्तो मैले पनि छोडिदिएँ अब, किनभने यो भएन जस्तो लाग्यो क्या, यो नसकिने रहेछ। बोल्न खोज्यो भनेदेखि बोल्न पाइँदैन, त्यही इस्युमै बोल्नुपर्छ। अर्थको इस्यु छ भने अर्थैमा बोल्नुपर्छ रे, भौगोलिक इस्यु छ भने भौगोलिकमै बोल्नुपर्छ, वनको इस्यु छ भने वनैमा बोल्नुपर्छ अरे। भनेपछि राष्ट्रको इस्यु कसरी सम्बोधन गर्ने पार्लियामेन्टमा? त्यही भएर हामी कमजोर देखिएको। हामीले राष्ट्रमा भएका समस्याहरू राष्ट्रलाई सम्बोधन गरिकन बोल्ने मान्छे भएन पार्लियामेन्टमा।
बडा समस्या, बडा समग्रमा भन्दा राष्ट्रिय रूपमै हामी समस्याग्रस्त छौँ भन्ने।
ठुलो गम्भीर समस्या छ।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ। एक प्रसङ्गमा एकदम छोटकरीमा कृपया। शेरबहादुरजीले भन्नुभयो काङ्ग्रेस कोइरालाहरूको वीरता होइन, अर्थात् आफ्नो निरन्तरतालाई उहाँले पेचिलो ढङ्गले कसेर आगामी दिनमा जाने विषय उठान गर्नु, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, काङ्ग्रेस कोइरालाको कसैको पनि भित्ता होइन, उहाँको पनि भित्ता होइन, होइन? काङ्ग्रेस सबैको पार्टी हो है, पार्टीको साथीहरूले जनताले बनाएको पार्टी हो यो, होइन? त्यस्तो उहाँले किन भन्नुभयो मलाई थाहा छैन, तर पार्टी शेरबहादुरजीको पनि भित्ता होइन, यति चाहिँ नि बुझ्नुहोस्, कसैको पनि भित्ता होइन।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ है। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो सुजाता कोइराला, नेपाली काङ्ग्रेसकी नेत्री, पूर्व उपप्रधानमन्त्री, प्रतिनिधि सभा सदस्य, पछिल्लो राष्ट्रिय राजनैतिक नेपाली काङ्ग्रेस र समग्र कतिपय अन्तर्राष्ट्रिय घटनाक्रमसँग समेत जोडेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।